दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ आजको यो अर्को विशेष प्रस्तुतिमा। आजको दिनमा हामी तपाईँको घर जो लाखौँ रुपियाँ पर्नेछ, करोडौँको जमिनमा जो काठमाडौँमा बस्ने व्यक्तिहरू वा नेपालभरि बस्ने व्यक्तिहरूको लाखौँको घर बनेको छ, तर घर बनायो तर चुइयो, छत चुइएको छ वा कतातिर रसाइराखेको छ, पानी लिक भइराखेको छ। हो, यो विषयसँग सम्बन्धित एउटा राम्रो उपचार घरको डाक्टर भन्दा पनि हुन्छ होला, यस्तो प्रकारको सेवा दिने एउटा कम्पनी छ। अनि यो कम्पनीले 14 वर्ष अगाडिदेखि चाहिँ नेपालमा धेरै व्यक्तिहरूलाई सहायता गरिराख्नु भएको छ, चाहे स्कुल होस्, चाहे कलेज होस्, चाहे व्यक्तिगत घर होस्, र लाखौँको घर जो चाहिँ बनायो तर पानी चुहेको कारणले गर्दाखेरि तनाव भएको छ, अब त्यो तनाव मुक्त गराउने सेवामा लागि परिराख्नु भएको छ। त्यसैले उहाँको कम्पनी र आज यो विषयसँग सम्बन्धित कुराकानी गर्न चाहन्छु। यो कम्पनीलाई हाँक्ने एकजना व्यक्ति, यसको भिजनरी व्यक्ति हुनुहुन्छ सुजन अम्गाई। उहाँ चितवन जिल्लाको व्यक्ति हुनुहुन्छ, जमुनापुर एरियाको, तर उहाँ गएको 18 वर्ष अगाडिदेखि काठमाडौँमा आउनुभयो र पढाइको सिलसिलामा उहाँ चाहिँ यसरी पछि चाहिँ यो बिजनेसमा लाग्नुभएको छ र उहाँको बिजनेसको नाम चाहिँ Trinity Water Proofing and Supplier Limited भनेर भनिन्छ। यो चाहिँ महाराजगञ्जको काठमाडौँमा छ, चप्पल कारखाना भनेर कतिले चिनेको छ, त्यसको नजिकै छ। त्यसैले आज प्रबन्धक, म्यानेजर, ओनर जे भनौँ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सुजन अम्गाई। सुजनजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते। यो विशेष मौका दिनुभयो मेरा दुई चार शब्द राख्नको लागि, विशेष धन्यवाद दिन चाहन्छु।
मेरो जिज्ञासा, तपाईँले यति साह्रो राम्रो काम गरिराख्नु भएको छ होइन, मान्छेहरूको तनावलाई मुक्त गराउने सेवा दिइराख्नु भएको छ। तपाईँ त काठमाडौँमा व्यापार गर्ने भनेर त आउनु भएको थिएन, के के को निम्ति आउनु भएको थियो?
होइन।
कति वर्ष अगाडि आउनु भएको थियो?
म 2072 साल 62 सालमा पढ्ने सिलसिलामा इन्जिनियरिङ पढ्नको लागि काठमाडौँ आएँ। म इन्जिनियरिङ पढ्नलाई काठमाडौँ आएँ। इन्जिनियरिङमा म इलिजिबल भइनँ। त्यस पछाडि मैले जियोलोजी भन्ने पढाइ सुरु गरेँ।
साइन्स लिएर पढ्न थाल्नुभयो।
साइन्स लिएर मैले जियोलोजी पढाइ सुरु गरेँ। यो पढाइको सन्दर्भमा लाग्दै गर्दाखेरि चाहिँ मैले दुई चारवटा हाइड्रो पावरको फिजिबिलिटी सर्वे, त्यो हाइड्रो पावरको सुरुवातको चरणमा एउटा सर्वे हुन्छ, त्यति बेला नेपाल सरकारको एउटा यो स्ट्राटेजीमा, रणनीतिमा नै त्यो फिजिबिलिटी सर्वे चाहिँ अनिवार्य गरिएको अवस्था थियो। त्यो बेलामा मैले चार पाँचवटा हाइड्रो पावरको फिजिबिलिटी सर्वे गर्ने मौका पाएँ र हाइड्रो पावरको सर्वे गर्ने अनि अन्डर कन्स्ट्रक्सनको हाइड्रो पावरमा नि कति कुराहरूले जानुपर्ने अवस्थाहरूमा जाँदा आउँदा मलाई चाहिँ यो केमिकल को पनि धेरै ठुलो स्कोप छ, यसबाट पनि धेरै ठुलो काम गर्न सक्छौँ भन्ने कुराको एउटा नलेज चाहिँ आफूमा भित्रदेखि नै डेभलप भयो र म त्यहाँदेखि चाहिँ बिस्तारै अरू थुप्रै आय आर्जनका स्रोतहरूसँग म नजिक भएर काम गरिराखेको अवस्था थियो। र अनि त्यो देखेपछि चाहिँ म पछिल्ला दिनहरूमा चाहिँ बिस्तारै सिफ्ट हुँदै केमिकल सेक्टरमा आएँ। सुरुका दिनमा चाहिँ मैले एप्लिकेसन, जसलाई हामी आजको भाषामा एप्लिकेसन भन्छौँ, बिग्रिएको संरचना, बनिराखेको संरचना, अन्डर कन्स्ट्रक्सनको संरचना र पोस्ट कन्स्ट्रक्सन बनिसकेको संरचना जुनमा समस्या भइसक्यो, यी दुवै खालका संरचनाहरूमा चाहिँ समस्या समाधानको लागि र पछि समस्या नआओस् भन्नको लागि चाहिँ काम गर्ने काम मात्रै सुरुमा हामीले गऱ्यौँ।
ए।
जसको हामीलाई यो सेवा चाहियो भनेर जसले हामीलाई बताउनुहुन्थ्यो, हाम्रा सम्पर्कमा रहेर उहाँहरूलाई चाहिँ हामीले त्यो सेवा दिँदै आयौँ। सामान अरू कसैकोबाट, सप्लायरहरूबाट लिने र स्किल मेन पावरको ग्रुप डेभलप गरेर त्यसलाई चाहिँ सही प्रकारको समाधान दिँदै आयौँ। त्यो काम चाहिँ बिस्तारै लामो समयसम्म चल्दै चल्दै आयो। लगभग मैले त्यो
त्यही क्रममा तपाईँहरूले त ठुल्ठुलो हस्पिटलहरूमा, स्कुलहरूमा पनि गर्नुभयो नि है?
गऱ्यौँ। हामीले यो काम गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरमा, गभर्मेन्ट सेक्टरमा, सेमी गभर्मेन्ट सेक्टरमा, सबै क्षेत्रमा काम गऱ्यौँ। अनि कति ठाउँहरूमा चाहिँ कन्ट्र्याक्टरहरूले हाई राइज मल्टी स्टोरी बिल्डिङहरूमा कन्ट्र्याक्टरहरूले जिम्मा लिएको कामबाट चाहिँ सर्टेन पार्ट त्यसलाई चाहिँ पेटीमा काम गर्ने एज अ भेन्डरको रूपमा हामीले त्यो सर्भिस पनि थुप्रै ठाउँहरूमा दियौँ। थुप्रै अब आजको दिनसम्म थुप्रै ठाउँमा, अब ठ्याक्कै गनेर मसँग स्ट्याटिस्टिकल डाटा त छैन, तर मलाई लाग्छ कि वार्षिक रूपमा हामीले कैयौँ प्रोजेक्टहरूमा काम गर्दै आयौँ। र एउटा खुसीको एकदमै आनन्द लाग्ने कुरा चाहिँ के छ भने मैले एउटा प्रोजेक्ट गर्दाखेरि चाहिँ उहाँहरूलाई बडो ठुलो सकस भएको रहेछ। त्यो एउटा कुनै अस्ट्रियाको एउटा विदेशी अर्गनाइजेसनले चाहिँ सपोर्ट गरेर कुनै एउटा ग्रामीण भेगको मान्छेलाई पानी वाटर सप्लाई गर्नलाई एउटा लगानी नेपालमा कुनै प्रोजेक्ट मार्फत दिनुभएको रहेछ। यो चितवन जिल्लाको कुरा हो, चितवन जिल्लाको माडीमा। अनि अन्डर कन्स्ट्रक्सनको प्रोजेक्ट माथि जाने क्रममा चाहिँ हजुरको कन्स्ट्रक्सन कम्प्लिसन भयो, पानी राख्ने बेलामा ट्याङ्कीमा पानी बसेन, पुरै ट्याङ्की हरायो, ट्याङ्की लिक भयो, लिक भयो।
सब लिक भयो। ओहो, लाखौँको प्रोजेक्ट लिक भएर गयो।
हो, मेरो विचारमा 9-10 करोड रुपियाँको प्रोजेक्ट होला त्यो।
वाउ वाउ, भनेपछि 9-10 करोड रुपियाँको प्रोजेक्ट पुरै
कामै मतलब उद्देश्य पानी सप्लाईको, ट्याङ्कीमा पानी नै अटेन भनेपछि त्यो उद्देश्य मिट भएन, खर्च मात्रै भयो।
पानी अटेन भएन।
अनि त्यो चाहिँ विशेष खालको प्रोजेक्ट थियो। अरू प्रोजेक्टहरूमा चाहिँ तल डिप बोरिङबाट चाहिँ डिप ट्युबवेलबाट चाहिँ इलेक्ट्रिक अप्लायन्सेसहरू, मोटरहरू युज गरेर पानीलाई तान्ने अनि माथि रिजर्भ गर्ने र सप्लाई गर्ने ट्रेन हुन्छ। तर त्यहाँ चाहिँ उनीहरूले त्यो विदेशीहरूले चाहिँ लगानी गरेर के गरिदिनु भएको छ भने हजुरको सोलार सिस्टमबाट सोलार प्यानलहरू राखेर दिनभरिको घामले पानी तापेर पानी तानेर भर्ने अनि रातको समयमा सप्लाई गर्ने, त्यो हिसाबले नयाँ कन्सेप्टले काम गर्नु भएर छ।
ए,
भनेपछि उहाँहरूलाई चाहिँ त्यो रिजर्भ ट्याङ्कीमा चाहिँ लामो समयसम्म बिस्तारै तानेको पानी लामो समयसम्म दिनभरि अटेर बस्नुपर्ने,
कति हजार लिटरको पानीको कुरा थियो त्यो त?
त्यो मेरो विचारमा लाखौँ लिटरको ट्याङ्की हो।
लाखौँ लाखौँ नै हुन्छ नि, लाखौँ लिटर हुन्छ त्यो त।
अनि कुनै एकजना प्लम्बर काम गर्ने प्राविधिक मान्छेले चाहिँ अनि उहाँहरूको समस्या परेको कुरा सुनेपछि चाहिँ म कहाँ अप्रोच गर्नुभयो, र यस्तो समस्या छ,
ए, माडीको मान्छेले यहाँ थाहा पाउनुभयो।
अनि यस्तो समस्या छ, तपाईँ यो विषय विज्ञ हुनुहुन्छ, काम लामो समयसम्म तपाईँले गर्नुभएको मलाई थाहा छ, तपाईँले चाहिँ त्यहाँ गएर त्यो चिज गरिदिनु पर्यो भनेर उहाँले त्यो नम्बर रिले गरिदिएको छु मैले, एकपटक करेस्पोन्ड गर्नुहुन्छ होला तपाईँसँग भन्नुभयो, म कहाँ आउनुभयो। अनि मैले त्यो एकदमै राम्रोसँग मेरा आफ्ना एक्सपर्टहरूलाई प्रयोग गरेर म आफू पनि बसेँ त्यहाँ 7-8 दिन बसेर त्यो चिजहरू मैले सर्ट आउट गरेँ। अनि पानी टेस्टिङ भयो, पानी टेस्ट भएर हेर्दाखेरि चाहिँ हामीले काम गरिसकेपछि चाहिँ पानी नरसाउने बन्यो, एक थोपा पनि पानी चुइएन, पुरै पानी नचुइने बनाएर हामीले ह्यान्डओभर गऱ्यौँ प्रोजेक्ट।
ओके, पुरै पुरै बसेको छ।
अनि
भनेपछि 9-10 करोड रुपियाँ खेर गइरहेको थियो, असफल भएको थियो, तर तपाईँको company Trinity water proofing and suppliers company वा यो तपाईँको सेवाद्वारा त्यहाँ ठुलो राहत भयो।
हो, अनि यो क्रममा चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ हेर्ने एकजना, त्यो प्रोजेक्टमै काम गर्ने एकजना बहुत मिलनसार मान्छे हुनुहुन्थ्यो, मैले नाम बिर्सेँ उहाँको। उहाँले चाहिँ त्यो म त्यहाँ रहँदाखेरि धेरै नजिक भएर कुरा गर्नुहुन्थ्यो, तपाईँहरूको यो टेक्नोलोजी के हो, कसरी काम गर्नुहुन्छ, यो अचम्म हुँदो रहेछ, यो बताइदिनुहोस् भन्ने हामीले जानेका कुराहरू उहाँलाई सुनाउन
लिकेजलाई बन्द गर्ने होइन कुरा।
मिल्ने, सरल तरिकाले बताउन मिल्ने कुराहरू चाहिँ मैले सेयर पनि गर्थेँ। अनि उहाँले चाहिँ लास्टमा मलाई के भन्नुभयो भने, तपाईँ जस्तो मान्छे, तपाईँ विदेश जानलाई पनि तपाईँ पोटेन्सियल मान्छे हो, आजको दिनमा थुप्रै मान्छेहरू विदेशतिर गइराखेका छन्, तपाईँ यहीँ हुनुहुन्छ, तपाईँहरू जस्तो मान्छेलाई चाहिँ हामीले इन्करेज गर्नुपर्ने हो, हाम्रो तर्फबाट तपाईँलाई सपोर्ट गर्नुपर्ने हो। I will rethink, होइन, यो विषयमा कसरी काम गर्न सकिन्छ, तपाईँलाई म सहायता गर्न कसरी सक्छु, म मेरो जीवनमा म तपाईँलाई सम्झिरहन्छु भन्नुहुन्थ्यो। बिचमा मैले काम गरेर आएँ, पछि 15 दिनपछि फोन आयो, अनि उहाँले अफिसमा बोलाउनु भयो। अफिसमा बोलाएर अनि मेरो पारिश्रमिक पनि बाँकी थियो, त्यो कुनै कन्ट्र्याक्टरबाट पेटीमा मैले काम गरेको थिएँ, पेमेन्ट पनि पाइएको थिएन, मैले बिचमा उहाँलाई राखेको थिएँ पनि कुरा, अनि बाँकी पेमेन्ट पनि दिनुभयो। अनि एउटा खाममा एउटा गिफ्ट भनेर पैसा राख्नुभएछ, 25,000 पैसा एक्स्ट्रा गिफ्ट राखेर दिनुभएछ।
एक्स्ट्रा गिफ्ट।
यसको मतलब के हो भने त्यो चाहिँ बहुत उहाँहरूको लागि चाहिँ त्यो काम चाहिँ बहुत उपयोगी भयो, जसका कारणबाट करोडौँ रुपियाँको एउटा प्रोजेक्ट उद्देश्यविहीन हुन गइराखेको थियो, होइन, त्यसलाई चाहिँ हामीले करेक्सन गराएर सही प्रकारले चाहिँ पानी नचुइने बनाउन सक्यौँ।
उहाँ धेरै धन्यवादी हुनु हो नि।
यस्तो
अब म त्यसैमा कुराकानी गरौँ न। जस्तै हाम्रा दर्शकहरूको घर चाहे नेपालको जुनसुकै ठाउँहरूमा होला होइन, अहिले त हामी काठमाडौँ कुरा गर्दैछौँ, रसाइराखेको छ, के के कारणले गर्दाखेरि पानी लिक हुने रहेछ अनि त्यसको सल्युसन त तपाईँकोसँग छ नि, त्यो विषयमा चर्चा गरौँ न।
हो। जेनरली हामी पानी सिपेज हुने कुरामा जाँदाखेरि चाहिँ कहाँ कहाँबाट सिपेज हुन्छ भन्ने कुरामा जानुपर्छ। सामान्यतया एउटा सिभिल कन्स्ट्रक्सनमा कङ्क्रिटको घरमा जहाँ जहाँ पानी चल्दछ, जहाँ जहाँ पानीको सम्पर्कमा कङ्क्रिट बस्दछ त्यो भागमा लिकेज हुन्छ। जस्तै बेसमेन्ट, अन्डरग्राउन्ड, जुन चाहिँ माटो मुनि हुन्छ, माटो मुनि बर्सातको पानीले बेसरी पानी जलमग्न भएर माटो भरिएको, पानीले भरिएको, त्यसलाई हाम्रो भाषामा चाहिँ वाटर टेबल माथि आएको भन्छौँ हामी। पानी जमिनको माटोको कणहरूभित्रको स्पेसहरूमा सबै भागमा पानी भरिएर पुरै जमिन पानीले भरिन्छ। तपाईँ तराईतिर बसिराख्नु भएको कारणले तराईमा चाहिँ एक समयमा बर्सातको समयमा कुटो कोदालोले बिस्तारै खोतल्नु भयो भने नि पानी भुलुल्ल निस्केको महसुस गर्नुभएको छ।
बुलबुल निस्किन्छ।
त्यो चाहिँ सेचुरेट भएको। त्यसको मतलब के हो भने एक समयमा बर्सातमा माटो पुरै पानीले भरिन्छ। त्यति बेला चाहिँ हामीले खनेको अन्डरग्राउन्ड गरेर बनाएको संरचना चाहिँ पानी मुनि हुन्छ, पानी माथि, संरचना मुनि हुन्छ। यस्तो अवस्थामा चाहिँ पानी आउँछ, अन्डरग्राउन्डभित्र ढलानभित्र चाहिँ पानी छिर्छ।
भनेपछि वाटर ट्याङ्की पनि हुनसक्छ, सेफ्टी ट्याङ्कीहरूमा पनि हुनसक्छ होइन, कुनै पनि चिज पानीले ऊ हुने भन्ने
अर्को हुन्छ हो। अर्को कुरा, तपाईँले काठमाडौँको कुरा गर्दै हुनुहुन्छ भने काठमाडौँमा यस्तो स्लम एरियाहरू छ जहाँ पानी बेसरी आउँछ, पानीलाई इनार धेरै तल जानु पर्दैन। त्यस्तो भागहरूमा चाहिँ सामान्य 4-8 फिट खन्दाखेरि नै त्यहाँ पानी आइदिन्छ अन्डर कन्स्ट्रक्सनमा नै। कुनै स्लोपी ट्रेनमा घर बनाउनु भयो तपाईँले, भिरालो जमिनमा घर बनाउनु भयो, कट स्लोप, स्लोपलाई काट्दाखेरि चाहिँ त्यो स्लोपको माटो मुनिबाट पनि घर बनाउने सर्फेसमा पानी आइराखेको हुन्छ। मैले कुरा गर्दैछु कहाँ कहाँबाट पानी आउँदैछ। त्यसकारणले बेसमेन्ट जमिनको सतहसँग जोडिएर बस्ने घरको संरचनामा पानी आउँछ। हजुरले भने जस्तै ट्याङ्की हुनसक्छ, अन्डरग्राउन्ड बेसमेन्ट हुनसक्छ, सेफ्टी ट्याङ्की हुनसक्छ, यी भागहरूमा चाहिँ पानी आउँछ। अर्को बाथरुम, बाथरुममा हामी आर्टिफिसियल्ली पानी लान्छौँ, हाम्रो प्रयोगको लागि आर्टिफिसियल्ली हामीले पानी लगिराखेका हुन्छौँ।
पानीको
अर्को चाहिँ किचन बाथरुममा, अर्को चाहिँ छतमा, टपमा हामी जहाँ लगेर घरलाई एन्ड गर्छौँ त्यो सर्फेसमा चाहिँ बर्सातको पानीको बहुत ठुलो कन्ट्याक्ट हुन्छ,
किचन र बाथरुमतिर त्यो वा वाटर ट्याङ्क पनि हुन्छ, त्यसको पानी पनि गइराखेको हुनसक्छ,
गइराखेको हुन्छ, ओभरफ्लो भएर। जस्तो ट्याङ्क बेसमा ठिक कुरा गर्नुभयो, ट्याङ्क बेसमा हामी यदि अटो कट अफ स्विचहरू राखेका छैनौँ भने कहिलेकाहीँ हामीले बिर्सिन्छौँ बन्द गर्न, अनि भरिसकेपछि पानी ओभरफ्लो भएर छतमा ड्यामेज गर्छ।
त्यसले गर्दाखेरि घरलाई ड्यामेज गर्दै जान्छ।
यी ठाउँहरूबाटै पानी चुइन्छ। अब पानी कसरी चुइन्छ भन्ने कुरा अर्को पाटो छ फेरि। कहाँबाट चुइन्छ चाहिँ यो ठाउँबाट चुइन्छ।
ए ए
कसरी चुइन्छ त? सामान्यतया हाम्रो सोचाइ चाहिँ के हुन्छ भने ढलान गऱ्यौँ हामीले, यति इन्चीको ढलान गऱ्यौँ, ढलान भने त बहुत मजबुत चिज हो, यसबाट पानी कसरी चुइन्छ र भन्ने सामान्य हाम्रो सोचाइ हुन्छ। आजसम्मको अनुसन्धानले चाहिँ कङ्क्रिटको सबैभन्दा ठुलो एडभर्सिटी, कमजोरी भने चाहिँ क्यापिलरी एक्सन। सिमेन्ट सेट भइसकेपछि बनेको कङ्क्रिट ढलानमा चाहिँ भित्र एकदमै सानसाना मसिना रेसा जस्ता प्वालहरू हुन्छन्, पोरोसिटीहरू हुन्छन्, त्यो पोरोसिटीहरूबाट पानी छिर्छ। त्यो चाहिँ कङ्क्रिटका अनुसन्धान गर्ने मान्छेहरूले आजसम्म भनिआएको कुरा चाहिँ क्यापिलरी एक्सन राइज हुन्छ, त्यसबाट चाहिँ पानी छिर्छ।
भनेपछि पानी लगातार त्यहाँ आइराख्यो भने त्यो विक पोइन्टबाट छिर्ने भयो।
बस जुन सर्फेसमा पानीको, जुन सतहमा पानीको संसर्ग छ, सम्पर्क छ, त्यो भागबाट चाहिँ त्यो भागभन्दा भित्रको कङ्क्रिटमा भएका क्यापिलरी हुँदै अपोजिट भागमा पानी छिर्छ। जस्तै उदाहरणको लागि छतमा पानी पर्यो भने छत मुनिको ढलान भित्र भएको पोरोसिटीहरूबाट, क्यापिलरिजहरूबाट चाहिँ बिस्तारै पानी छिर्छ।
अनि
तलको छतमा, सिलिङमा, कोठाभित्रबाट हामीले चिसो धब्बाहरू देख्छौँ।
वा पाप्राहरू निस्किँदै जान थाल्छ होइन।
एउटा तरिका यो हुनसक्छ। सम्भावित कसरी चुइन्छ भन्ने कुरामा जाउँ। एउटा चाहिँ क्यापिलरी राइज हुन्छ।
भनेपछि विभिन्न किसिमले यो ऊ गर्ने भयो। अब हामीलाई त समस्या त देखियो, समाधानको उपायतिर जाँदाखेरि हाम्रा दर्शकहरू धेरै उत्साहित हुनुहुन्छ होला। उहाँहरूको घर बिग्रिएको छ होइन, इन्जिनियरिङ कुरा भन्दा पनि कसरी समाधान गर्ने त?
Let's talk
तपाईँहरूकोमा जस्तै थुप्रै सामानहरू छ, यो जो उपचार कसरी गर्ने?
छ,
तपाईँको मलाई लाग्छ लाखौँ रुपियाँको चिज, करोडौँ रुपियाँको चिज केही लाख खर्च गर्दाखेरि ठिक हुन्छ।
ठिक हुन्छ। हामीसँग समस्या समाधानको दुईटा तरिकाहरू छन्। तपाईँ यदि मलाई कुनै प्रोजेक्ट, मेरो घर, मेरो संरचनालाई पानी नचुइने बनाएर दिनुहोस् भन्नुभयो भने हामी त्यो प्याकेजमा पनि लिन्छौँ।
ओके,
हामी उहाँको इन्सपेक्सन गर्छौँ, प्याकेजमा त्यो प्रोजेक्टलाई लिन्छौँ र अहिले जस्तो छ त्योभन्दा मजबुत सुधारिएको नचुइने बनाएर ह्यान्डओभर गर्छौँ।
मेरो विचारमा त्यो राम्रो जस्तो लाग्छ, किनभने मलाई मेरो मिस्त्रीलाई केही अलिकति नलेज छ भने त्यसले गरिहाल्छ नि भनेर भन्दाखेरि सस्तो बेसारले पिरोल्छ भने जस्तै हुन्छ। उसलाई अनुभव थाहा छैन, अनि हामी नेपालीहरूकोमा चाहिँ नजाने पनि मलाई आउँछ, कोसिस गर्छु भन्छ नि।
हो हो
यस्तो प्रकारकोमा खेलबाड चाहिँ गर्नुभन्दा मेरो विचारमा तपाईँहरू जस्तै ग्रुपलाई नै जिम्मा दिँदा एक्सपर्ट जसको चाहिँ 14-15 वर्षभन्दा ठुलो अनुभव छ नि, तपाईँहरूलाई दिनु राम्रो हुन्छ भन्ने लाग्छ है।
हो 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 हो।
मेरो पक्षबाट दर्शकहरूलाई मैले जानकारी दिएँ। ओके,
सरको प्रश्नतिर जाउँ। कसरी, कुन चिजले गर्दाखेरि, कुन सामानले गर्दाखेरि चाहिँ त्यो समाधान हुन्छ भन्ने जुन प्रश्न छ, हामीसँग यसमा जेनरलाइज गरेर यहाँहरूलाई आदरणीय दर्शकहरूलाई बताउँदाखेरि चाहिँ हामीसँग लिक्विड मेम्ब्रेन जुन तरल पदार्थ केमिकल ड्रमहरूमा आउँछ, तपाईँले हामीसँग किन्न सक्नुहुन्छ। विभिन्न नेचर अनुसारका केमिकल्सहरू छन्। कुनैको तन्किने क्षमता बढी छ, कुनैको तन्किने क्षमता कम छ, कुनैको लेयर थिकनेसहरू बाक्लो हुने खालको छ, कुनैलाई सिमेन्टमा मिसाउनुपर्छ, कुनैलाई डाइरेक्ट प्रयोग गर्नुपर्छ। यस्ता विभिन्न खालका लिक्विड तरल चिजहरू चाहिँ बट्टामा, बकेटमा आउँछ। त्यसलाई ब्रसले, रोलरले अप्लाई गर्न सकिन्छ। जुन ठाउँबाट सिपेज छ त्यो ठाउँमा त्यसलाई अप्लाई गर्न सकिन्छ। एक थरी यो छ,
भनेपछि त्यो पुरै संरचना नै भत्काउने भन्दा पनि जहाँ जहाँ समस्या छ त्यसलाई नै बनाउन मिल्ने भयो।
त्यो भागमा पनि पर्छ। तर यहाँले भनिराख्नु भएको विषय चाहिँ अलिकति भेग छ, एकपटक प्रोजेक्ट नहेरिकन भन्न सकिन्न। कतिपय केसहरूमा निकालेरै गर्नुपर्ने हुन्छ। जस्तै कहिलेकाहीँ बिरामी पर्दाखेरि हामीले सर्जरी गरे जस्तै हो यो चिजहरू, होइन।
हो, अवश्य पनि।
अर्को चाहिँ केमिकलकै कुरामा जाँदाखेरि अर्को चाहिँ मेम्ब्रेनहरू छन्, ठोस मेम्ब्रेनहरू, कपडा जस्तो लेयरहरू छन्, बिटुमिनको, पोलिप्रोपाइलिनको, विभिन्न खालका, अनि पोलिमरको पिभिसी मेम्ब्रेनहरू छन्, पोलिप्रोपाइलिनका मेम्ब्रेनहरू छन्, बिटुमिनका मेम्ब्रेनहरू छन्।
ए
यस्ता खालका मेम्ब्रेन सिस्टमहरू छन् जुनलाई चाहिँ यसका ग्लुहरूले त्यसलाई टाँसेर हामीले त्यहाँबाट चाहिँ पानी पर्कुलेट हुनलाई बन्द गर्न सक्छौँ। यसको सँगसँगै यदि तपाईँको घर बनिसक्यो, बन्दा बन्दै बनिसकेपछि कुनै कारणले, दैवी प्रकोपले अथवा आर्टिफिसियल सेकिङले कुनै कारणले घरमा दरार आयो, चिरा आयो, स्ट्रक्चरल प्यारामिटर्सहरूमा, पिलरमा,
खाम्बो पिलरहरू हल्लिन थाल्यो, कमजोर भयो।
कलुममा, स्ल्याबमा, पिलरहरूमा, बिमहरूमा क्र्याक आयो भने त्यो क्र्याकहरूलाई पहिलाको जस्तै बलियो गरिकन त्यो टुटेको भागलाई चाहिँ रिस्ट्रेन्थेन गर्ने सामानहरू पनि हामीसँग छ। त्यसलाई चाहिँ स्ट्रक्चरल रेक्ट्रोफिटिङ, स्ट्रक्चर स्ट्रेन्थेनिङ भन्छ। हामीसँग एफआरपी कार्बन फाइबरहरू अनि लो भिस्कोसिटी इन्जेक्सन ग्राउटिङहरू, जुन चाहिँ सानसाना रेसा जस्तो क्र्याकहरू देखिन्छ, त्यसमा चाहिँ इन्जेक्सन गर्दाखेरि सिमेन्टिसिटिसियस मटेरियलहरू चाहिँ छिर्दैन।
ए
यसको मतलब चाहिँ क्र्याकको साइज चाहिँ धेरै नै सानो छ जहाँ सिमेन्टको पार्टिकल कणहरू छिर्न सक्दैन, त्यस्ता खालका साना रेसाहरूमा चाहिँ छिर्ने खालको केमिकलहरू पनि पाइन्छ। भनेको ओभरअल सिभिल स्ट्रक्चरलाई हेल्दी बनाउने ग्रुप अफ केमिकल्सहरू चाहिँ हामीसँग अभाइलेबल छ।
भनेपछि जोड्ने राति कोल के के भने जस्तै होइन, त्यो के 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 चिजहरू
यसमा चाहिँ हामी अहिले आधिकारिक रूपमा डक्टर फिक्सिटको एउटा ब्रान्ड लिएर हामी बेचिराखेका छौँ। यसका अलावा डक्टर फिक्सिटमा जुन सामानहरू छैनन्, रेनोभेसनको प्रोजेक्टहरूमा लाग्दाखेरि डक्टर फिक्सिटले डिस्कन्टिन्यू गरेका मालहरू जुन आज बजारमा अभाइलेबल डक्टर फिक्सिटसँग छैन, त्यो बाहेक अरू विभिन्न ब्रान्डहरूका सामानहरू पनि आधिकारिक विक्रेताको रूपमा हामीले लिएर बजारमा छौँ। तपाईँ इजिली हाम्रो स्टोरमा आउन सक्नुहुन्छ। अघि मैले जोडेँ, यदि तपाईँकोमा समस्या छ तपाईँले प्याकेजमा हामीलाई दिनुहोस्, हामी समाधान गरेर तपाईँलाई दिन्छौँ। होइन, मसँग रिसोर्स मेन पावरहरू छ, मसँग नलेज छ, मसँग नलेज छ, कति प्राविधिक साथीहरूको घरमा पनि समस्या होला, सायद आर्किटेक्ट, इन्जिनियर, कन्सल्टेन्टहरूको घरमा पनि समस्या हुनसक्छ।
अनुभवी छन्।
यो तपाईँलाई आफैलाई यो विषयमा एप्लिकेसनको नलेज छ, म गराउन सक्छु भन्ने कन्फिडेन्सी छ, हामी कहाँ आउनुहोस्। एकदमै रिलायबल रेटमा एकदमै सही प्रकारको सल्लाहसहित हामी तपाईँलाई सामान दिन सक्छौँ। ताकि हाम्रो उद्देश्य यो हो कि तपाईँको संरचना चाहिँ स्वस्थ बनोस्। अन्डर कन्स्ट्रक्सनमा हुनुहुन्छ, एकपटक भिजिट गर्नुहोस्। तपाईँ सामान हाम्रैबाट लिनुपर्छ भन्ने छैन, बजारबाट लिन सक्नुहुन्छ। हामी फ्रीमा परामर्श दिन्छौँ तपाईँलाई।
लोकेसन पनि सजिलो लाग्यो है।
एकदमै सही चिज कुन हो, कुन चिज राख्दाखेरि तपाईँको बन्दै गरेको संरचना चाहिँ हेल्दी बन्न सक्छ, त्यो चिजको तपाईँलाई एकदमै निःशुल्क परामर्श हामी दिन्छौँ। कति मानिसहरू पछुताउनुहुन्छ, बनिसक्छ। अहिले सामान्य 2.5 तलाको घर तपाईँले काठमाडौँमा बनाउँदाखेरि 1 करोड 15-20 लाख रुपियाँ इन्टेरियर सहितको खर्च नर्मल फिनिसिङमा आउँछ। अब त्यहाँभित्र तपाईँले इन्टेरियरमा बेसरी कस्टिङ लिएर खर्च गराउनु भयो भने त त्यो धेरै माथि जान सक्छ, बनिसक्छ। तपाईँले एकदमै महँगो चिजहरू राखेर गर्नुहुन्छ। अहिले इटलियन मार्बलहरू छन्, बाथरुममा तपाईँ 400-500 रुपियाँ स्क्वायर फिटको मार्बलहरू लगाउनुहुन्छ, तर बाथरुमबाट सिपेज भयो भने अब नतोडिकन मार्बललाई टाइललाई नफुटाइकन बाथरुमको ट्रिटमेन्ट छैन, भर पर्दो। अब ट्रायल बेसिसमा तपाईँले हुन्छ कि भनेर गर्ने विधिहरू हामीसँग पनि छन्। विभिन्न टाइलमाथि नै गर्ने कोटिङहरू पनि छन्, टाइलको जोइनहरूमा गर्ने फिलिङ मटेरियल्सहरू, इपोक्सीका ग्राउटहरू, पोलिमर ग्राउटहरू, विभिन्न चिजहरू छन् हामीसँग। त्यो चिजहरू चाहिँ तपाईँले एउटा ट्रायल बेसिसमा गरेर हेर्नुपर्ने टाइपको हुन्छ। त्यस कारणले मेरो सल्लाह चाहिँ तपाईँलाई यदि बनाउँदै हुनुहुन्छ भने एकपटक भिजिट गर्नुहोस्, तपाईँ बुझ्नुहोस्।
सल्लाह लिएर।
सबैभन्दा मेरो गुनासो चाहिँ कहाँनिर छ भने हामी 1 करोड 20 लाख, 1 करोड 30 लाख रुपियाँको प्रपर्टी हामी बनाउँदै हुन्छौँ अनि हामी कन्सल्टेन्टसँग बसेर हामी एउटा डिजाइन बिओक्यू तयार गर्छौँ। अनि बिओक्यूमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा यो म त यसरी भन्छु कि लिकेज, तपाईँले सबै चिज बलियो बनाउनु भयो, सबै ठिक बनाउनु भयो, तर तपाईँको घर चाहिँ लिकेज रहित भएन भने, चुइनी बन्यो भने त्यो तपाईँको सबै कुराको मेहनत खेर जान्छ।
क्यान्सर जस्तै दुःख दिनुभयो त्यसले।
त्यो बढ्दै बढ्दै जान्छ। तपाईँको इन्टरनल रिबारहरू, घरभित्रको संरचनाभित्र भएका डन्डीहरूमा खिया लागेर बिस्तारै कुहिन थाल्छ। अनि सिमेन्टमा चाहिँ पानीको प्रभावले, सिमेन्ट भने सिमेन्टिङ जोड्ने चिज हो, सिमेन्टमा पानीको प्रभावले चाहिँ डिबन्डिङ हुन थाल्छ, नजोड्ने हुन थाल्छ, जोड छुट्न थाल्छ। अनि बिस्तारै त्यो ढलानहरू चाहिँ ठुलो हुने, फुल्ने, त्यसलाई पक्लिङ इफेक्टहरू भन्छौँ हामी, माथि सिलिङबाट बिस्तारै झर्दै जाने विभिन्न खालका समस्या आउन सक्छ। त्यस कारणले एकपल्ट तपाईँले यो चिज चाहिँ सही प्रकारले के चिज हो भनेर बुझेर गर्दाखेरि फार बेटर हुन्छ।
भनेपछि ट्रिनिटी वाटर प्रुफिङ यो उसले सप्लायरले तपाईँको एउटा त त्यो महत्त्वपूर्ण काम भयो होइन, त्यो लिकेजहरू चुहिएकोलाई बनाउने। त्यो बाहेक तपाईँहरूले सप्लाई गर्ने अरू चिजहरू के हो? जस्तै मैले तपाईँको यहाँ कति राम्रो चिजहरू देखिरहेको छु, झ्याल ढोकाका कुराहरू होइन, यो इन्टेरियर डेकोरेसनका लागि पनि तपाईँको के काम हुन्छ?
छ। हामी विगत 3 वर्ष अगाडिदेखि एउटा इन्डियाको हरिसन लक्स, 75 साल पुरानो इन्डियाको कम्पनी, आज पनि तपाईँले सुन पसलमा लकरहरूमा लाग्ने ताला, एउटा चौरीदार भन्ने ताला छ, उहाँले 60 वर्ष अगाडि बनाउनु भएको ताला स्टिल, आज पनि बहुत भरपर्दो ताला खोज्दै जानुभयो भने एकदमै ब्रान्डेड कम्पनी तालाको हरिसन लक्स।
ए अह अह ए यो देखिया त होइन,
यो सबै चिजहरू त्यही कम्पनीको हो।
ए त्यसैको हो। ओके।
यो हामी जुन सोरुममा आज हामी बसेर कुराकानी गर्दैछौँ यो हरिसनको सोरुम हो। यसमा चाहिँ हरिसन लक्स अन्तर्गत चाहिँ विभिन्न खालका फर्निचर्स फिटिङ्सहरू, डोरका ह्यान्डलहरू, डोरका लकहरू, त्यसलाई मोर्टिस ह्यान्डलहरू भन्छौँ, डोर क्लोजरहरू, डोर स्टपरहरू लगायतका फर्निचर्स बनाउँदाखेरि चाहिने अल नेसेसरी हार्डवेयर्सहरू, कब्जा हुनसक्छ, चुकुल हुनसक्छ, ह्यान्डल हुनसक्छ, यी सबै सामानहरू तपाईँले एकदमै रिलायबल रेटमा इन्डियाको ब्रान्डेड सामान तपाईँको सहरमा, तपाईँको घरकै छेउमा हामी लिएर आएका छौँ। तपाईँलाई चाहियो भने हामी यो पनि एकदमै रिलायबल रेटमा तपाईँलाई सप्लाई गर्न सक्छौँ। यसको अलावा मैले फेरि जोड्न चाहेँ, हामीसँग बिटुमिनका मेम्ब्रेनहरू, तपाईँको जस्ताको युपिबिसीको रुफिङ छ, तपाईँको रुफ रसायो, पानी छुइयो, त्यसमाथि लगाउने सेल्फ एडेसिभ बिटुमिन मेम्ब्रेन माथि नै जस्ता माथि नै जस्ता नउक्काइकन त्यसमाथि नै टाँस्ने मेम्ब्रेनहरू पनि हामीसँग छ।
ए,
आज टेक्नोलोजी अपडेट हुँदै गयो, विभिन्न खालका पियु मेम्ब्रेनहरू छन् बजारमा, मिल्छ।
टिनको जस्तामा पनि हुन्छ त्यस्तो?
अनि हामीसँग यदि तपाईँ तराईमा हुनुहुन्छ, तराईको घरमा तपाईँको टेम्परेचरको कारणले, गर्मीको कारणले बेसरी तात्यो घर, मलाई टेम्परेचर रिडक्सन गर्नुपर्ने छ, घरको तापक्रम घटाउनु पर्ने छ, मलाई त्यस्तो प्रडक्ट चाहियो, हामीसँग हिट सिल भन्ने प्रडक्ट छ, त्यसले टेम्परेचर घटाउन सक्छ, 7 डिग्री जति सर्फेस टेम्परेचर घटाइदिन्छ, त्यो चिज पनि छ हैन।
ए ए
तपाईँ दुईवटा घर बनाउँदै हुनुहुन्छ,
भनेपछि 37 डिग्री छ भने, म त चितवनको भए 37 छ भने त्यसले 30मा झार्छ।
30मा झारिदिने भयो, अर्डिनरी टेम्परेचर, मोडरेट टेम्परेचरमा तपाईँले फिल गर्न सक्नुहुन्छ आफ्टर एप्लिकेसन। अब त्यस पछाडि हाम्रो चाहिँ कङ्क्रिट स्ट्रक्चरहरूलाई जोड्न पर्यो। तपाईँ एउटा घरको एउटा पार्ट बनाइसक्नुभयो, अब पछि अर्को पार्ट तपाईँले बनाउनु पर्यो, त्यसमा रिबारहरू कनेक्सन गर्नु पर्यो भने अहिलेसम्मको ट्रेडिसनल प्र्याक्टिस चाहिँ तपाईँको सर्टेन पार्ट कङ्क्रिटलाई भत्काउने, फुटाल्ने, अनि रिबारहरू डन्डीहरू निकाल्ने, अनि त्यो डन्डीमा ल्यापिङ गर्ने, हुक गर्ने त्यो सिस्टमहरू छ। अब त्यो गर्नु पर्दैन। तपाईँले ह्यामरिङ गरेर यसरी घनले कुनै पार्टलाई घरलाई फुटाउने भनेको चाहिँ घर हल्लाउने हो, घरलाई थर्काउने हो, फेरि घरलाई एउटा क्र्याक बनाउने हो। त्यस कारणले हामीसँग अहिले कङ्क्रिटमा नै प्वाल बनाएर रड घुसारेर रडलाई त्यहीँ जाम गर्ने, बहुत पावरफुल प्रेसरले तान्दाखेरि पनि त्यो नआउने गरिकन त्यसलाई होल्ड गर्ने त्यस्ता केमिकलहरू पनि छन्।
ए, भनेपछि तपाईँहरूसँग चाहिँ प्रायः घर बनाउने व्यक्तिहरू होइन, इन्जिनियरहरूले, यो डकर्मी के अरे ठेकदारहरूको वा व्यक्तिगत तपाईँले आफ्नो घर स्कुल कलेज भएको कोमा अधिकार छ, लौ हाम्रोमा प्रब्लम छ यसलाई सल्भ गर्नु पऱ्यो भने त तपाईँहरूसँग कन्ट्याक्ट गर्नु पऱ्यो।
हो,
तपाईँको नम्बर चाहिँ के छ त? हाम्रो दर्शकहरूलाई तपाईँको नम्बर पनि भनिदिनु पऱ्यो जस्तो लाग्यो।
यदि तपाईँलाई हाम्रो सेवा, हाम्रा सामानहरूको आवश्यक छ भने तपाईँ महाराजगञ्ज चोकबाट चाबेलतिर जाँदाखेरि चप्पल कारखाना नपुग्दै रिङ रोड ट्र्याकमा नै ट्रिनिटी वाटरप्रुफिङ लेखेको एउटा बिल्डिङ देख्नुहुन्छ, भाटभटिनीको साइडमा हेर्दै आउनुभयो भने एकदमै इजी लोकेसनमा हामी छौँ। नम्बर चाहिन्छ तपाईँलाई भने 9851042257, यो मेरो नम्बर, पर्सनल नम्बर हो। तपाईँलाई 24 घन्टा तपाईँ फोन गर्न सक्नुहुन्छ, कुनै हेजिटेसन बिना फोन गर्नुहोस्। अनि तपाईँ यदि मेरो फोन बिजी भयो, तपाईँ ल्यान्डलाइन फोन अफिसमा गर्न सक्नुहुन्छ, 01 590 3156, यो नम्बर तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ। यदि तपाईँ मेरो घर लाखौँ रुपियाँको मेहनत, करोडौँ रुपियाँको मेहनत, मेरो जिन्दगीको कमाइ बिग्रियो, म घर बेच्न पर्यो, अब घर सर्न पर्यो, यो घर भएन चिसोको कारणले, पानी चुहिएको कारणले भनेर तपाईँ हेडेक हुनुहुन्छ भने हामी तपाईँको सहरमा सेवा दिएर विगत 14 वर्षदेखि छौँ। हामी तपाईँको घरमा आउन सकिराखेका छैनौँ, तपाईँ हामी कहाँ आउन सकिराख्नु भएको छैन। आज हामी यो प्रोग्रामको माध्यमबाट तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ जति परेसान हुनुभएको मान्छेहरू हुनुहुन्छ, आउनुहोस्, एकपटक हामीसँग कन्सल्ट गर्नुहोस्, तपाईँलाई सही मूल्यमा सही प्रकारको सेवा हामी दिनेछौँ।
भनेपछि यो सेवा केवल काठमाडौँको लागि मात्र होइन,
काठमाडौँ बाहिर पनि दिन्छौँ।
नेपालभरिको लागि यो सेवा हुनसक्छ है। तपाईँहरू उहाँहरूले सम्पर्क गर्नुभयो भने त्यहाँ गएर पनि सेवा दिन सक्नुहुन्छ।
हो, विगत समयदेखि नै हामी काठमाडौँ बाहिर पनि विभिन्न सहरमा धरान खानेपानी ट्याङ्की 30 लाख लिटरको, 50 लाख लिटरको क्यापासिटी भएको धरान खानेपानी ट्याङ्कीमा पानीको मूल फुट्थ्यो। त्यो सेमी अन्डरग्राउन्ड ट्याङ्की हो, भरिसकेपछि मूल फुट्थ्यो। हामीले गएर त्यसलाई बन्द गऱ्यौँ। त्यहाँ एउटा खालको माहौल भयो। घोपा क्याम्पभित्रको त्यो तपाईँ कोही घोपा क्याम्पमा जानुभएको छ, यो बिपी कोइराला मेमोरियल अस्पताल छ, त्यो अस्पतालभित्रको भकारी जस्तो ट्याङ्की छ, त्यो ट्याङ्कीमा पानी लिकेज भएर हामीले त्यो लिकेज रोक्यौँ।
हस्पिटल।
विभिन्न खालका क्रोनिक समस्या भएको सिपेजको त्यो कामहरू एकदमै हामी राम्रोसँग तपाईँको प्रोजेक्टलाई ह्यान्डल गर्न सक्छौँ। हामी त्यो विश्वास साथ तपाईँलाई यो बताइराखेका छौँ। यसको अलावा हामीसँग फेभिकोलहरू, तपाईँ काठको काम गर्ने कुनै कार्पेन्टर्स हुनुहुन्छ, इन्टेरियर हाउसहरू हुनुहुन्छ, तपाईँलाई फेभिकोल्स, कन्ट्याक्ट एडेसिभ, व्हाइट एडेसिभहरू, काठलाई पानीको संसर्गबाट जोगाउने हामीसँग मरिन कोटहरू, हामीसँग एउटा मरिन कोट भन्ने प्रडक्ट छ, जसलाई प्लाईमाथि तपाईँले लगाइदिनु भयो भने त्यो प्लाईलाई पानीमा चोप्दाखेरि पनि प्लाई पानीले भिज्दैन। आजको दिनमा मोडुलर किचन तपाईँले बनाइराख्नु भएको छ, सिङ्क एरियातिरबाट तपाईँको पानी छिरेर प्लाईहरू कुहिएर निस्किराखेको हुन्छ 2-3 वर्ष पछाडि होइन, लिकेज भएर।
ए
त्यस्तो ठाउँहरूमा प्रयोग गर्ने विभिन्न खालका केमिकल्सहरू हामी कहाँ छ।
ए त्यो लगाइदियो भने राम्रो।
तपाईँले बाहिर लगाउने ब्रसेबल कोटिङ हो, तपाईँले त्यो लगाइदिनु भयो भनेदेखि त्यो प्लाई चाहिँ वाटरप्रुफ हुन्छ। अर्को चाहिँ यदि तपाईँले काठको काम गरिराख्नु भएको छ, 1-2 वर्ष पछाडि धमिराले बिस्तारै तपाईँको एकदमै बहुमूल्य सामान धमिराले खान्छ, धमिराले नष्ट गरिदिन्छ। हामीसँग टर्मिनेटर भन्ने प्रडक्ट छ।
ए
तपाईँले त्यो टर्मिनेटरलाई अन्डर कन्स्ट्रक्सनमा बनाउँदाखेरि चाहिँ तपाईँले कोटिङ गरिदिनु भयो, लगाइदिनु भयो भने त्यसले चाहिँ धमिराबाट काठलाई जोगाउँछ।
भनेपछि पार्केटिङको सुविधाका कुराहरू पनि तपाईँकोमा हुन्छ है?
हो, सबै चिज हुन्छ।
सबै।
फेभिकोल्सको आइटम सबै पाउनुहुन्छ तपाईँले, डक्टर फिक्सिटको सबै आइटम, एमसिलका सबै आइटम्सहरू, अनि डक्टर फिक्सिटमा नभएका विभिन्न सामान, अघि नै मैले भने epoxy bonding agent, epoxy coating, micro concrete, foundation grout, non shrink ग्राउटहरू यदि तपाईँलाई चाहिराखेको छ, माइक्रोसिलिकाको खोजीमा हुनुहुन्छ तपाईँ, रिलायबल सप्लायर को होला भन्ने तपाईँलाई लागिराखेको छ भने हामी तपाईँको सहरमा छौँ, तपाईँको ठाउँमा छौँ, कृपया तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्।
हजुर, तपाईँको सेवाको लागि, तपाईँको समयको लागि पनि धेरै धन्यवाद। दर्शकवृन्द, समयले बिदा माग्ने सङ्केत दिँदैछ, त्यसैले फेरि पनि म यो कुरा भन्न चाहन्छु, तपाईँको लाखौँ करोडौँ पर्ने घर, स्कुल, अस्पताल, कुनै प्रोजेक्ट, खानेपानी ट्याङ्कीको समस्या छ भने अब डराउनु पर्दैन। यो ट्रिनिटी वाटर प्रुफिङ यो ग्रुप सप्लायर जो काठमाडौँको छ, सुजन र उहाँको साथीहरू आएर उहाँको टिमले त्यो सेवा दिनलाई एकदमै तयारी हुनुहुन्छ। तपाईँले बढी जानकारी चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले फोन गर्न सक्नुहुन्छ र उहाँहरूसँग सिधै तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजको निम्ति प्रविधिका सम्पूर्ण साथीहरू लगायत म सुखदेव गिरीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते, परमेश्वरको आशिष तपाईँसँग प्रशस्त रहोस्।
नमस्ते।